जनताको पसिनामा जसले पौडी खेलेको छ त्यस्ता मान्छेलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ। सहकारीको रकम हिनामिना गर्नेमा सर्वसाधारण मान्छे होइन र त्यो सहकारीको रकम हिनामिना गर्नेलाई कारवाही होइन कि राज्य सत्तामा निर्णायक ठाउँमा बस्ने मान्छेले नै ती सहकारीका ठगहरूलाई जोगाउँछन्। तँ पनि फलानामा परेको छस्, तँ पनि ढिस्कनामा परेको छस्, तँ पनि परेको छस् भनेर र चाहिँ आफ्नो कर्तुतलाई जोगाउने, त्यहाँबाट उम्काउने र राज्य सत्तामा बसेका निर्णायक तहमा बसेका मान्छेहरूले जुन खालको चाहिँ गतिविधि देखियो।
globalawaz.com, विश्वको आवाज।
माननीय श्री चित्रबहादुर के.सी, समय 3 मिनेट। त्यसपछि माननीय श्री प्रभु शाह।
सम्माननीय सभामुखज्यू, केही दिन चाहिँ संसद बन्द भयो। त्यो संसद बन्द भएको कारणलाई यहाँ खिसी तिउरी भएको छ। खिसी तिउरी कसले गरेको छ भन्दाखेरि सहकारीमा निर्मम तरिकाले जनताको पसिनामा जसले पौडी खेलेको छ त्यस्ता मान्छेलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ भन्ने कारणले त्यो चाहिँ बन्द भएको, जसमा राष्ट्रिय जनमोर्चा नि सहमत छ। सहकारी मन्त्रालयमा म पनि केही दिन बसेको हुनाले मलाई के तितो अनुभव छ भनेर भन्दाखेरि सहकारीको रकम हिनामिना गर्नेमा सर्वसाधारण मान्छे होइन, राज्य सत्तामा चाहिँ विराजमान हुने तिनको संरक्षणबाट, तिनका दलालहरूबाट स्वयं कतिपय अवस्थामा तपाईँ चाहिँ सांसदहरू नै, मन्त्री भइसकेका मान्छेहरू नै, त्यस कारणले उच्च तहमा रहने मान्छेले चाहिँ सहकारी सञ्चालन गर्ने र सहकारीका सदस्यहरूको रकम चाहिँ हिनामिना गर्ने र त्यो सहकारीको रकम हिनामिना गर्नेलाई कारवाही होइन कि राज्य सत्तामा निर्णायक ठाउँमा बस्ने मान्छेले नै ती सहकारीका ठगहरूलाई जोगाउँछन्, बचाउँछन्। र सहकारी हिनामिना भएपछि अहिलेसम्म कतिवटा समिति बने। जब संसदभित्र समस्या आउँछन्, केही दिन चाहिँ संसदभित्र छलफल हुन्छ, जनताले आन्दोलन गर्छन् र त्यो समस्यालाई समाधान गर्ने नाममा समिति बन्छ। समिति बनेपछि अझ यसपालि त आश्चर्यको कुरा, समिति बनाउन पर्यो भनेर सहकारीसँग सामेल भएकै मान्छेको बारेमा कुरा गर्दाखेरि जिम्मेवार ठाउँमा बसेका मान्छेले नै लाजो मर्ने किसिमले रोस्टमबाटै तँ पनि फलानामा परेको छस्, तँ पनि ढिस्कनामा परेको छस्, तँ पनि परेको छस् भनेर र चाहिँ आफ्नो कर्तुतलाई जोगाउने, त्यहाँबाट उम्काउने र राज्य सत्तामा बसेका निर्णायक तहमा बसेका मान्छेहरूले जुन खालको चाहिँ गतिविधि देखियो, यसले के बुझिन्छ भनेर भन्दाखेरि यो समितिले पनि पहिलेका समितिले चाहिँ नेपाली जनतालाई सहकारीबाट ठगिएका जनतालाई माछो माछो भ्याउतो गराउँछन् भन्ने कुरामा स्वयं सहकारीबाट ठगिएका जनताहरूले त्यही चाहिँ बुझिरहेका छन्। र मैले यो रोस्टमबाट सम्माननीय सभामुख माध्यममा म सरकारलाई भन्छु, फेरि पनि पहिलेका सहकारी ठगहरूलाई जसरी जोगाउने काम भयो, अहिले पनि सरकार जोगाउने नाममा सहकारीमा किटानी साथ नेपाली जनताले संसदमा उठाएको आवाजलाई दबाउने हो भने यो गणतन्त्र, यो लोकतन्त्रको कुनै औचित्य नभएको कुरा नेपाली जनताले महसुस गरिरहेका छन्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यस कारणले तथ्य दुधको दुध पानीको पानी यो समितिले चाहिँ दोषीलाई, ठगहरूलाई नेपाली जनताले देख्ने गरी कारबाही गरोस्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।
माननीय श्री प्रभु शाह, समय 3 मिनेट। त्यसपछि माननीय श्री अमृता देवी अग्रहरी।
सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारीमा गएका युवाहरू जो लाखौँ ठगिएका छन् तिनीहरू न्याय पाउँछ कि पाउँदैन म सोध्न चाहन्छु। मेन पावर एजेन्टहरूले अवैध ढङ्गले बिना रसिद लाखौँ रुपियाँ असुली गरिरहेका छन्, ती पैसा फिर्ता हुन्छ कि हुँदैन भन्ने सोध्न चाहन्छु। ठगी मुद्दा भनेको सरकारवादी मुद्दा हो। सरकारले ती ठगहरूलाई दण्डित गर्नुपर्ने हो, पीडितलाई न्याय दिलाउनु पर्ने हो। तर आज सरकारका सम्बन्धित निकायहरू ठगी कार्यमा इन्भल्भ छ।
संलग्न छ। जो रक्षक उही भक्षक भएपछि स्थिति के हुन्छ भन्ने सोध्न चाहन्छु। सभामुख महोदय, रोजगारीको अधिकार संवैधानिक अधिकार हो, मौलिक अधिकार हो। सरकारले त्यो दायित्व पुरा गर्नुपर्छ। यो पुरा गर्न सकेन भने एक मिनट पनि त्यो कुर्सीमा बस्ने हक छैन। तर आज बेरोजगारीको व्यापार भइरहेका छन्। ती बेरोजगारीहरूमाथि ठुलो आम्दानीको स्रोत बनाइएको छ, तिनीहरूको उपयोग गरिएको छ, हामी यही हेरिरहेछौँ। त्यसर्थ पनि सरकारलाई यदि ती पीडितहरूलाई न्याय दिलाउन सक्नुहुन्न भने यी ती ठगहरू जो मेन पावर एजेन्टहरू, कानुनमा त कहीँ पनि लाखौँ रुपियाँ लिने भनेकै छैन, 10,000 मात्र सेवा शुल्क लिन भनेको छ। तर आज जहाँ जानुहुन्छ त्यहाँ लाखौँ ठगी, लाखौँ रुपियाँ असुली भइरहेको छ। एजेन्ट राख्न भनेकै छैन, तर जुन गाउँमा जानु जहाँ जानु त्यही एजेन्टहरू छन्। ती अवैध एजेन्टहरू नियन्त्रण गर्न नसक्ने हो र? तर हामी के हेर्छौँ भने सरकार नै त्यसमा इन्भल्भ छ। जो त्यसको हेर्नुपर्ने हो, जसले त्यसलाई नियमन गर्नुपर्ने हो, त्यही त्यसमा सामेल भइसकेपछि स्थिति भयावह भएको स्थिति छ। त्यसलाई नियन्त्रण गर्न यो सम्मानित संसदले आफ्नो प्राथमिकतामा राखोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी हेरिरहेछौँ विदेशमा मान्छेहरू तडपिरहेका छन्, एउटा आशा लिएर गएका हुन्छन्, तर ती आशाहरू निराशामा परिणत भएका छन्। ती हामी युवाहरू यहाँबाट विदेश पठाउँछौँ, तर लास बनेर आइरहेका छन्। दैनिक लास हामी हेरिरहेका छौँ। के त युवाहरू भनेको त्यो पनि मेडिकल टेस्ट गरेर गएका हुन्छन्। विदेशमा जाने युवाहरू मेडिकल टेस्ट गरेर जान्छ। मर्ने भन्ने भनेको त के त एज पुगेर मरेको हुन्छन् कि त बिरामी परेर मरेको हुन्छन्। जबकि विदेश जानेहरू युवाहरू हुन् र निरोगीहरू हुन्, तिनीहरू कसरी लास भएर आए? त्यसको हिसाब किताब गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्छ। असुरक्षित ठाउँमा पठाउने अधिकारीहरूमाथि छानबिन गर्नै नपर्ने हो। हामी हेर्छौँ डिमान्ड स्वीकृतहरू लेनदेनको आधारमा गरिन्छ। जो इन्भेस्टरहरू छ त्यही नै त्यही काममा इन्भल्भ छ, पार्टनर छन् ती चिजका। वैदेशिक रोजगार विभाग जसले यो काम गर्छ उसैले छानबिन गर्नुपर्छ। जसले विदेश पठाउने त्यही निकायले छानबिन गर्ने भएपछि कस्तो छानबिन हुन्छ अन्दाज गर्न सक्नुहुन्छ। आज हामी हेरिरहेछौँ वैदेशिक रोजगारका पीडितहरू पीडित नै छन्, पीडकहरू मजाले मालामाल भइरहेको स्थिति छ। यसलाई रोक्ने यदि सरकारले कदम चालेन मलाई लाग्दैन जनताहरू चुप लागेर बस्छ। रक्षक भक्षक भइसकेपछि जनता चुप लाग्नु हो भने ठुलो बर्बादीको शिकार हुनु हो। त्यसर्थले पनि समयमा सरकारले ध्यान दियोस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री अमृता देवी अग्रहरी, समय 7 मिनेट। त्यसपछि माननीय श्री सूर्यकुमारी श्रेष्ठ।
सम्मानीय सभामुख महोदय, धेरै दिनपछि चाहिँ सदन अवरुद्ध भएको अवस्था थियो। हाम्रो चाहिँ विपक्षी दलका नेताहरूको ठुलो कृपयाले चाहिँ कमसेकम आज हामी बोल्ने समय पायौँ, त्यसको लागि उहाँहरूलाई धन्यवाद छ।